कालू पाण्डे डाँडा काठमाडौँको
यो त होइन, माथि बसी आउँछ।
आउँदैछ, अब
काठमाडौँ डाँडाको यात्रा
जाने क्रममा छौँ,
हिँड्दैछौँ, जाने क्रममा छौँ।
जारी।
यात्रा जारी छ। मकै गाउँघरमा जस्तो फलिरहेका छन्।
यता मकै बाटो देखाइदिउ यहाँ बारी यता यता बारी
यहाँ कस्तो
तपाईँको बारी देखाउनु यताको।
तर
यो मैले किनेर राखेको बारी हो, 2050 सालमा किनेको बारी हो।
यहाँबाट पुरो मकै देखिन्छ यता।
होइन, बाँझ यस्तो छ भन्नु।
अहिले मकै धेरै राम्रो छैन, तर फल्ला 10-20 मुरी जति त।
यता बादल ल्याइसक्यो, ठेको बादल ल्याइसक्यो।
काठमाडौँको भ्युज हेर्नुहोस् गाइज,
पानी छिटो परेछ अब।
स्मृति बनाएको त्यही
कालु पाण्डेलाई मारिएको डाँडातिर निस्कँदैछौँ हामीहरू।
मकै बढेको छ।
अनि स्विजरल्यान्ड पार्क त राम्रै होला नि त।
अनि नजिकै स्विजरल्यान्ड पार्क पनि छ अरे,
उता राम्रो होला, सुस्त चाहिन्छ यार,
भिनाजु रिस उठ्यो भने त
त्यहाँ पनि
सकिँदैन
पुग्ने भनेका छौँ।
अनि गइरहेको
बाइक आएको छ।
एउटा बाइक पनि देखियो यता।
कति
अलिक टाढा भयो, अलिकति टाढा भयो।
छैनन् घर त, घर त छैन।
उहाँले हेर्ने भने छतबाट यता सर मैले कि मलाई देखिएन फेरि नाच्न गएर अनि
यहाँ
निस्किहाल्ने यहाँ मिसेसीको
झाले
अब यो बारी, मेरो बारीमा यो बडी फलेको अलिकति टिपेर खाउँ भनेर टिप्न जाँदै हो।
टिप्न जान्ला हामी केटा बाइक आयो गाडी
ल ल मिलाएर टिपौँ, बाटो खाजा।
अलि मुनि हेर त आइया लौर लिएर आएछ।
यो फुल काठमाडौँको
लोकल बडी, लोकल
यहाँ यता बढी देखाउ लोकल
भ्युज हो। ल लोकल बडीको स्वाद पनि लिउँ त।
बडीको स्वाद
यहाँ यता ठुलो
हल्का लोकल बडी बाँडेर खाँदै गरेर त
ए लोकल बडी खोइ म एउटा
साइला पुगेन।
ल हामी चाहिँ लोकल बडी खाइयो हामीले भन्ने काम।
पुग्यो भयो। ए दाँत कुडियो चाहिँ लप्सी खाइयो है।
अनि बाटाको लप्सी अहिले लोकल बडी त
अहिले बोडी खाँदा दाँत कुडिएर खान नहुने। ए
काठमाडौँको भ्युसँगै
एकदम अर्ग्यानिक
लुकने मान्छेले
चिसो हावा।
के हुन्न, एकदम अर्ग्यानिक।
हेलो,
हो भनेर भ्लग बनाइरह।
मुवा लागेपछि सबै आउँछ कसो। यहाँ तेर्सिन त होला नि।
मिठो छ गाउँको जस्तो रसिलो।
यता त हुन्छ झन् यो बाटो।
अब गाह्रो छ,
अब यसो हामीले बाटो बिर्से जस्तो छ, खोज्दैछौँ।
बाटो सोध्दैछौँ, हेरौँ
हेरौँ बाटो भेटिन्छ। उता गएर त उता गइन्छ गएर।
गुगलमा हेर, गुगलमा हेरौँ।
होइन यो बाटो घुम्छ होला नि, पछि माथि गएर घुम्छ होला नि यता।
यहाँबाट गएर त ऊ गाउँबाट निस्किनु
अनि डाँडो आउन त मस्तै छ त, अनि मस्तै छ बाटो त। यहाँ छ आधी पनि भएन अझ बाटो त।
आत्तिसक्यो हन् गर्मीले उकालो चढ्दा।
यहाँबाट बिस्तारै
त्यो वहाँ रहेछ गोरेटो
है,
पिच गरेको बाटो रहेछ त।
ल हेर्नु है, फेरि पनि एकपटक काठमाडौँको
त्यो बाटो निस्किने,
वहाँ पनि होला
फुल तपाईँहरूलाई भ्युज देखाउँछु,
त्यो त तल्लो बाटो हो यो त,
होइन, हामी त्यो घरभन्दा कता भन्नु त
ल हेर्न सक्नुहुन्छ।
त्यही घरमा जाने माथिको टपमा।
त्यो डाँडा जाने बाटो नि जसरी
उतै घर कहाँ उता चाहिँ उतै बाटो पक्रिउँ न गएर।
त्यो बाटो कसरी बदलिन्छ?
रातो घर छ नि, रातो घर, रातो र सेतो घर छेउमा।
बिहान पानी परेन, अहिले चाहिँ
त्यो रातो भएको
ए यहाँ आउनु है, यहाँ आउनु,
घाम लागेर मौसम सफा भएको छ।
यहाँबाट काम निस्किन्छ त
आउनुहोस् यता। अब
ल
हामी त बाइकमा ऊ त सेतो घर छ नि, त्यहाँबाट उताबाट आएका
त्यो त होइन जस्तो लाग्यो, घर आयो कि यहाँ निस्किन्छ अरे बाटो। ऊ त्यहाँ गएर निस्किन्छ,
कोही मान्छे आएन सम्झना घर पनि छैन।
त्यहाँ निस्किन्छ जस्तो लाग्यो मलाई।
लोकेसनको बारेमा त्यति थाहा नभएकोले दाइले गुगलमा हेर्दै हुनुहुन्छ हाम्रो गन्तव्य
हौँ। गन्तव्य स्थल पत्ता लगाउनको लागि गुगल सर्च गरिँदैछ। गुगल म्यापले हामीलाई चाहिँ घुमाउरो देखाउँछ कि सिधा देखाउँछ भन्ने।
सिधै देखाउला नि।
भिडियो बनाएको बनाइछ
मिठो छ ल। लप्सी कस्तो छ?
एकदम अमिलो।
कालु पाण्डे
प्योर अर्ग्यानिक छ ल।
कालीभाण्डेको स्तूपा नभेटेको
पार्क
यहाँ रोकेर यिनलाई पनि भाइ, यो कालू पाण्डे डाँडा जाने कालो
अवस्था।
यताबाट।
के हो?
हजुर हजुर, ल
हस्
धन्यवाद।
हामीले पनि जाने हो, त्यही भएर हातमा खानेकुरा लिएर हिँड्यौँ।
ल अब हामीलाई चाहिँ एड्रेस अब थाहा भइसकेको छ, लोकेसन एकछिनलाई रोकौँ है।
ल एकछिनको लागि स्टोप
कालु पाण्डेको
कालु पाण्डेको उसमा 5.8 किलोमिटर बाटो,
बाटो भेटेको अवस्था। रास्ता बाटोको टाढो हो।
5 किलोमिटर जोखिम छ अरे पत्थर कोठार घोसिङे भयो जस्तो त।
बरु केबल कार बनाउनु पर्ने भने त्यहाँबाट त्यहाँ केबल कार बनाउनु पर्ने कि।
हामी 5.8 किलोमिटर हिँड्ने तयारीमा छौँ, तर पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो। हाई स्कुल
कुकुर तेर्सो गरेर बस्यो।
ल हामी त्यतिखेर भन्नु पर्यो।
तिनीहरू पनि गयो जस्तो लाग्यो गाडी यता सर्टकट छ कि यहाँबाट यो बाटो
ए 2.9 किलोमिटर छ।
यो बाटो छ।
हामी 2.9 किलोमिटर यात्रा तय गर्दैछौँ, जसको लागि गुगल म्यापले हामीलाई साथ त दिएकै छ, तर पनि अलिकति इन्टरनेटको हल्का प्रब्लम आइरहेछ। यसले east and right
उकालोले गर्दा अलिक सास फुल्ने जस्तो छ।
right mode लिनु भनिरहेको छ, यहाँबाट राइट लिनु भनिरहेको छ।
अब रुख भेटाउनु गाह्रो जस्तो छ है।
कुकुरबाट कुकुरसिंहबाट हामीलाई चाहिँ 2.8 ए 2 2.5 किलोमिटर त हिँडिन्छ होला, हिँडिन्छ हामी त।
ल हेर्नु त माथि डाँडोमा कति राम्रो फुल फुलेको।
यस्तो राम्रो फुल छँदै
कुकुर चढ्यो
हो त, हामी कुकुरलाई घुमाउनु त घुमाउने फ्रेस गराउने त्यही त। दाजु यो कालू पाण्डे 10 किलोमिटर
एकपल्ट तपाईँहरूलाई चन्द्रगिरी केबल कारको पनि दृश्य देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ, बादल लागेको छ माथि डाँडोमा, कुहिरो लागेको छ, बर्खाको मौसम छ।
केबल कारको डाँडा अलिक टाढै पर्छ।
तैपनि हामी माथि लेकसम्म, कालू पाण्डेको देवासन भएको लेकसम्म जाने अवसर गरेका छौँ।
यहाँदेखि
बाटोमा हिँड्दा हिँड्दै भेटेको यो लप्सी चाखेर हेरौँ कस्तो छ होला, मिठो रहेछ। सुरुङ मार्ग, हाम्रो नागढुङ्गा सुरुङ मार्ग पनि यहीँ तल नै बन्न लागेको रहेछ। लप्सी खाँदै हिँड्दै घाममा। त यो दृश्यमा देखिएको ठाउँ चाहिँ कुन होला?
यो चन्द्रागिरी नगरपालिका दचोक को कालू पाण्डे जाने वे हो।
कुन ठाउँ हो?
यहाँ राधाकृष्ण टेम्पल पनि छ यहाँ तलपट्टि। यहाँ पिकनिक कार्यक्रमहरू सानोतिनो ठुलो नभएर गर्ने अनि मनोरञ्जन गर्ने ठाउँ हो। हामी पनि आएर चाहिँ गरेको ठाउँ यही हो। यो
ल उज्यालो चाहिँ त्यहीँ रहेछ। चिसो पानी पनि नजिकै होला यहाँ।
तलदेखि भूभाग चाहिँ हाम्रो चाहिँ हो। तलदेखि चाहिँ हाम्रो यहाँदेखि ठ्याक्कै जस्ट सुरुङ मार्गको जस्ट माथिपट्टि
यो डाँडोको मुनि चाहिँ सुरुङ मार्ग बनेको छ, नागढुङ्गा सुरुङ मार्ग।
सुरुङ मार्ग बनिरहेको छ। सुरुङ मार्गको वे हो त्यो।
अब चाहिँ हामी कालू पाण्डे मार्गतर्फ आएको यहाँबाट टाढै
अब चाहिँ हामी कालू पाण्डे मारिएको ठाउँमा पुग्न नजिकै पुगिसकेका